1300-1400 लिटरसम्म दुध भरिन्थ्यो भने अब अहिले आएर चाहिँ 500-600मा छ भनेपछि ती मान्छे सबै विस्थापितै भएका हुन्।
दुध हेर्नुहोस् है, मजाले कसरी आउँछ दुध, ल हेर्नुहोस् त। गेट पाइपमा यो चाहिँ कति लिटरको हो स्टोरेज?
500 लिटर।
500 लिटर चाहिँ अब यो बजार जाँदैछ होइन त सर?
400 500 हाराहारी जम्मा फाइटको 65 पैसाले गर्नुपर्ने स्थिति भने।
ए तपाईँले पुरै खुलाइदिनु नै भयो, 65 पैसा फाइदा छ फ्याट, एक फ्याटमा।
हजुर हजुर, 65-70जना किसानहरूसँग जोडिन्छ।
एकदम जाडो छ यति बेला र किसानहरू धमाधम आइरहनु भएको छ।
हामीले फाइट पेल्छौँ किसानको, प्रत्येक किसानको फाइट पेलेर त्यो फाइटको चाहिँ 17 रुपियाँ 25 पैसाका दरले किसानहरूलाई चाहिँ हामीले दिने गरेका छौँ।
सानो हजुर, यो चाहिँ दुग्ध क्षेत्रमा लागेका किसान, व्यवसायी, यातायातमा काम गर्ने साथीभाइहरूको एउटा दैनिकी देखाउने भिडियो हो। यहाँ चाहिँ हामी अहिले ठ्याक्क बिहानको 5:40 गएको छ। म आज काभ्रे जिल्लामा रहेको एक दुग्ध संस्थानमा जाँदैछु र त्यहाँ गएर म तपाईँहरूलाई काठमाडौँ आसपासका सहरहरूमा चाहिँ, नजिकै सहरहरूमा चाहिँ कसरी बिहान 6 नै बजे दुध आइपुग्छ भन्ने विषयमा म एउटा छोटो डकुमेन्ट्री स्टाइलमा भिडियो बनाउनेछु। यो चाहिँ काठमाडौँको चाबेलबाट यो भिडियो कैद गरेको छु। अब बाँकी पलहरू देखाउँदै जानेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईँ हामीलाई दैनिक रूपमा चाहिने दुधलाई चाहिँ किसानले, यातायात व्यवसायीले कसरी ल्याउँछन् भन्ने कुरा देखाइएको छ। र दर्शकहरू, म चाहिँ मेरो गाडीको प्रतीक्षामा छु। करिब आधी घन्टा पर्खाइपछि चाहिँ बल्ल बल्ल फाइनल्ली गाडी आइपुगेको छ। अब गाडी चढेर अरू भिडियो देखाउँछु है साथीहरू। ल हेर्नुहोस् त साथीहरू, भर्खरै मात्र सूर्योदय हुँदैछ। हामी 6:30 बजेतिर यो भिडियो बनाउँदैछौँ। साथीहरू, यति बेला म भक्तपुर सल्लाहगारी आइपुगेँ र यहाँ हामी तेल भर्ने काम गर्दैछौँ गाडीमा। अब पनौतीसम्मको यात्रा रहेको छ हाम्रो। यो फ्युल भर्ने काम भइरहेछ, निकै जाडो छ।
अलि धेरै नै गाह्रो नै छ ड्राइभरहरू सबैलाई।
बिहान 4 बजीदेखि खट्नुपर्छ है।
होइन, हाम्रो अलि त्यति बेला पर्दैन, 5 बजीतिरदेखि सुरु हुन्छ काम, 10-11 बजीसम्म।
बिजी दुध सङ्कलन केन्द्रमा छु र यस केन्द्रका सञ्चालकज्यू हुनुहुन्छ। हजुरको शुभ नाम र परिचयबाटै सुरु गरौँ सर।
नमस्ते, मेरो नाम विनोद सापकोटा, पनौती 1 पर्खाल चौर, बिजी दुध सङ्कलन केन्द्र।
हजुर हजुर हजुर, अहिले चाहिँ यहाँ विगत कति वर्षदेखि यो सञ्चालन केन्द्र चलिरहेको अवस्थामा?
मैले चाहिँ 10 वर्षदेखि यो सञ्चालन गरिरहेको छु।
10 वर्षदेखि निरन्तर।
यो डेरी चलेको चाहिँ लगभग 22-25 वर्ष नै भइसक्यो।
हजुरको अरू व्यवसायहरू पनि छ कि यहीमै तपाईँ खटिरहनु भएको छ?
कृषि नै हो।
कृषि नै हो, अरू डेरी इन्डस्ट्रीहरू आफ्नो पसलहरू त्यस्तो चाहिँ छैन, सिर्फ सङ्कलन मात्र हो।
हजुर, केही छैन, सङ्कलन गर्छु, आफै वस्तु पाल्छु।
आफूले वस्तु पनि पाल्नुहुन्छ।
हजुर,
अनि हजुर चाहिँ जस्तै अब सङ्कलन मात्रै गर्नुहुन्छ कि आफूले बिचमा बसेर सप्लाई पनि गर्नुहुन्छ?
मैले यहाँ चाहिँ सङ्कलन मात्रै हुन्छ।
हजुर,
यसपछि हाम्रो दुध चाहिँ चाबेल जान्छ, चाबेलको मिलन चोकमा जान्छ।
चाबेल। हजुर, अनि हजुरले यसबाट चाहिँ किसानलाई चाहिँ कसरी कति रूपमा दिनुहुन्छ कि के छ किसानहरूलाई चाहिँ?
त्यो फाइटको चाहिँ 17 रुपियाँ 25 पैसाका दरले किसानहरूलाई चाहिँ हामीले दिने गरेका छौँ।
दैनिक कति दुध सङ्कलन हुन्छ र कसरी फ्याट निर्माण हुन्छ?
त्यही 450देखि 500 लिटरसम्म, हाराहारी 500।
450 देखि 500।
यस्तो मेन त किसानहरूलाई नै अहिले दुध बेचेर पनि उहाँहरू सन्तुष्टि हुनुहुन्न।
हजुर
हाम्रो यो क्षेत्रमा चाहिँ दुध बढीमा हुने भनेको गाईको दुध बढी छ, भैँसीको कमी नै छ, भैँसीहरू पाल्न छोडिसक्यो किसानहरूले।
हजुर,
अनि त्यसमा पनि मान्छेहरूको पर्याप्त मात्रामा मान्छेहरू पनि बसोबास गर्न छोडिसके, अब विस्थापित हुँदै गए, पलायनै हुँदै जाने अवस्था बन्या छ।
कृषिबाट पलायनै हुँदैछ मान्छे। ए भनेपछि नोक्सान सहन नसकेर, जस्तै नोक्सान भएर चाहिँ छोड्नुपर्ने अवस्था, नाफामा त छोडिँदैन काम त होइन।
हजुर,
भनेपछि 1200 लिटर हुने यो डेरीमा अहिले जम्मा 500 भनेपछि आधी नै को तलमाथि भयो।
500 लिटर। मान्छे नै धेरै नै यो भैँचालोदेखि यो बाढी पहिरोदेखि चाहिँ सबै किसानहरू चाहिँ विस्थापित हुनुभयो, कोही बनेपा, काठमाडौँ, पनौती।
हजुर, भने सहरी क्षेत्रमा अझै चाप बढ्दै गयो, गाउँ रितै हुने क्रममा आयो।
हजुर, अनि
तर यो त त्यति टाढा त होइन, जस्तै विकट ठाउँ पनि होइन।
होइन,
काभ्रेको पनौती भनेको त तपाईँको एकदम नजिक सेन्टर ठाउँ हो, तर पनि किन कम हुँदै गयो?
यो ठाउँबाट गोर्खु जम्मा 26 किलोमिटरमा गोर्खु पुगिन्छ यहाँबाट।
हजुर, यहाँबाट अनि किन दुग्ध, यो दुग्ध पदार्थ किन कम भयो होला त जस्तो लाग्छ हजुरलाई?
भयो भने चाहिँ अब मान्छेको बसोबासै कम भइसकेपछि दुध कम हुने स्वाभाविकै हो।
खेती किसानी नि त्यही भयो।
अब खेती किसानी पनि त्यही रेसियोमा घट्दो छ, किन बारीहरू पाखाहरू, पाखामा भएका बारीहरू यिनीहरू सबै बाँझा छन्,
हजुर हजुर।
अनि मान्छे छैन।
अनि युवाहरू विदेश जाँदै हुनुहुन्छ, यो अब त्यसलाई कसरी रोक्न सकिन्छ त?
त्यो त भन्नै पर्छ, व्यापकै रोक्न सक्ने स्थिति हामीले छैन, राज्यले सकेको छैन, हामीले कहाँबाट सक्ने।
त्यही त, राज्यले सकेको छैन है। अब हजुरले यो पेसा गर्दै गर्दाखेरि चाहिँ अब यसलाई विस्तारित रूपमा अझै बढाउनुहुन्छ कि के छ त अब योजना, भावी योजनाहरू?
योजना त बढाउने नै छ। अब दुधको मार्केट हुनु पर्यो मेन त। अब किनभने हाम्रो दुधको मार्केट हुनलाई तराईको दुध व्यापक यहाँ आइरहेको छ होइन।
त्यही त अघि मैले कुरा गरेँ, तराईतिर चाहिँ अलिकति व्यापक रूपमै उत्पादन हुँदो रहेछ। जस्तै चितवन जिल्ला चाहिँ दुधको हब नै हो, क्षेत्र नै हो, म त्यहाँ पनि रिपोर्ट गरेको छु।
तराई हजुर
अब त्यसले यहाँ असर गर्छ र? किनभने नेपालभरि नै मार्केट त छ नि त, हो।
गर्छ गर्छ, त्यसले असर किन चितवनको दुध त चितवनमै बढी भएपछि नै काठमाडौँ आउने हो,
चितवन जिल्लालाई कभर गरेपछि बाहिर आउने होइन?
बाहिर आउने हो। त्यो दुध बाहिर आउने चाहिँ काठमाडौँ नै आएको छ, जस्तै सर्लाहीबाट आएको छ होइन, हेटौँडाबाट आउँछ भने यी दुधले गर्दाखेरि काठमाडौँमा दुधको चाहिँ अलिकति हामीलाई मर्का चाहिँ त्यहाँबाट परिछ कि उनीहरूले चाहिँ दुध ल्याइदिएपछि अब हाम्रो दुध चाहिँ गर्मी बेला भयो, अब यो जाडै बेला चाहिँ दुध तेरो बिक्री हुँदैन, अब फाइट घटाउनु, अब पैसै घटाउनु पर्छ भनेर अस्ति नै कुरा गरिरहेका थिए ठेकेदारहरूले।
हजुर। ए हजुर हजुर। भनेपछि दुग्ध सङ्कलन केन्द्रलाई नि त्यति नाफाको स्थिति रहेन अहिले तपाईँहरूले एकदमै टाइटमा व्यवसाय चलाउनु
स्थिति छैन, हामीले 65 पैसाले काम गर्नुपर्ने स्थिति छ।
भनेपछि यो चाहिँ देख्नुहुन्छ दर्शकहरू, यो दुग्ध सङ्कलन केन्द्रमा पनि नाफा छ भनेर चाहिँ अलिकति हामीले भ्रम गरेका रहेछौँ। बिचमा बस्ने मान्छेले चाहिँ पैसा कमाइरहेछ भनेपछि मिडल म्यानहरूले हो।
अब त्यो चाहिँ छ,
सङ्कलन केन्द्रबाट नि जसले बाहिर लान्छ उहाँहरूलाई चाहिँ अलिकति फाइदा छ, तपाईँहरूले चाहिँ 65 पैसा मात्र।
अलिकति फाइदा छ।
अनि जस्तै यहाँनिर अहिले प्रत्यक्ष रूपमा कतिजनालाई रोजगारी दिन सफल हुनुभएको छ हजुरले?
अहिले त अब हाम्रो एकजना भाइ हुनुहुन्छ
अब म यहाँहरूलाई एकजना भाइ मात्रै हुनुहुन्छ, हजुर चाहिँ यहाँ काम गर्नुहुन्छ,
हजुर, अनि एकजना अर्को एकजना भाइ छ।
हजुर, म काम ठिकै छ।
हजुर सन्तुष्ट हुनुहुन्छ यहाँबाट? जस घर चलेको छ, जस उहाँले रोजगारी दिन एकजनालाई भने सफल हुनुभएको रहेछ।
हजुर।
अब हामी यो फ्याटको प्रोसेसमा लान्छौँ हजुरहरूलाई।
भयो, त्यो हेरौँ अब।
हजुर, यो फ्याटको चाहिँ अब प्रोसेस देखाउँछु म यहाँहरूलाई। यहाँ चाहिँ फ्याट उत्पादन भइसकेको छ, फ्याटको रिजल्ट आइसकेको हो यो
हजुर, रिजल्ट आइसक्यो अब
कि के कामकै सिलसिलामा सिक्यो?
यो गर्दा गर्दै जानिने कुरा हो, गर्दा गर्दै नै जानिन्छ। यो चाहिँ अब चिसोमा चाहिँ अलिक जमेको हुन्छ भनेर हामीले यहाँ तातो पानीमा डुबाउँछौँ। अनि त्यस पछाडि नम्बर वाइज हामीले यहाँ लाइनसँगै राख्छौँ यहाँ पनि।
ए यसरी राखिँदो रहेछ दर्शकहरू, हेर्नुहोस् त यो तातो पानीमा।
अब यो पहिलो निकालेको मैले 6 नम्बरको फ्याट हो यो चाहिँ।
हजुर,
अब 6 नम्बरमा चाहिँ तपाईँको
यो पदार्थ चाहिँ के हो, यो कालो पदार्थ?
1 2 3, यो चाहिँ अब त्यही दुधको ठोस पदार्थ एसिड हालेको हुन्छ। एसिडले चाहिँ एसिड अल्कोहल हालेर निकालिन्छ।
एसिड र अल्कोहल
1 2 3, 3.2।
ए यसरी पत्ता लाग्ने रहेछ।
हजुर, यहाँ
जस्तै यो सेतो मात्रै घिउ हो।
हजुर यो मात्रै, यो लेभलबाट माथितिरको मात्रै घिउ हो।
तपाईँले यता नै हेर्नुहोस् है, यहाँको यो नम्बर चाहिँ यहाँ भनिरहेको हुनुहुन्छ उहाँले।
हजुर, यो 6 नम्बरको यो स्याम्पल यो भयो भने यसको नतिजा चाहिँ 3.2 आएको छ होइन।
हजुर
फेरि यसमा कुनैको चाहिँ फेरि 5 नाग्यो, कुनैको चाहिँ 3 आयो, कसरी हो यो?
हजुर, यो चाहिँ अब कस्तो हुन्छ भने गाईको दुध अब कोहीको अलिक कम फ्याटै हुन्छ, कोहीको यो 14 नम्बरको पनि गाईको दुध नै हो, यो पनि
गाई नै त्यो।
14को कति छ है?
5-1। जस्तै काउन्ट गर्नलाई सजिलो हुन्छ मलाई। यो पेलेको चाहिँ तपाईँको यो 1भन्दा तल झऱ्यो नि, अब मैले 1मा लगेर यहाँ काउन्ट गर्छु।
हजुर, ए काउन्ट गर्नलाई एकमा चाहिँ राख्नै पर्यो।
हजुर हजुर, अब यहाँबाट चाहिँ मलाई काउन्ट गर्न सजिलो हुन्छ त्यसरी।
विशेषज्ञले यसरी गर्नुहुन्छ, दुधको फ्याट नाप्ने काम भइरहेको छ दर्शकहरू।
अब 34 नम्बर।
यसलाई चाहिँ यहाँ नहालिकन चाहिँ हुँदैन।
हजुर, यो चिसो महिनामा चाहिँ घिउभित्रै जमेको हुन्छ, त्यसले गर्दा एक्ज्याक्ट नआउन सक्छ भनेर हामीले चाहिँ पगाल्छौँ त्यसलाई एकचोटि।
हजुर,
34 नम्बरमा 3 1, 1 2 3, 3 1।
र यतापट्टि सञ्चालकज्यूले चाहिँ लेखिरहनु भएको छ प्रत्येक विवरणहरू।
35 नम्बर,
कुनै पनि विवरणमा मिस्टेक हुने चाहिँ चान्सेस कमै देखियो, किनभने किसानको पनि दैनिकी चलाउने कुरा हो यो है।
कम छ, हेरिहाल्नु नि, देखिहाल्नु।
35 नम्बरमा 3 0, 50 नम्बर,
यसरी चाहिँ दर्शकहरू यो सङ्कलन केन्द्रमा दुधहरूको चाहिँ फ्याट नापेर त्यो अनुसारले किसानहरूले चाहिँ भुक्तानी पाउनुहुन्छ।
1 2 3 4, 50 नम्बरमा 4 0।
र अहिलेको समयमा चाहिँ सरकारबाटै, नेपाल सरकारले नै
यो यसरी जमेको हुन्छ। यहाँ हेर्नुहोस् त, यो देखाइदिनुहोस् दर्शकहरूलाई। यो यसरी जमेको हुन्छ, यहाँ घिउ जमेको छ। यो चाहिँ एक्ज्याक्ट आउँदैन हामीले यो गर्दाखेरि, अनि यसलाई चाहिँ हामी तातो पानीमा यसरी पगाल्छौँ, अनि त्यस पछाडि एक्ज्याक्ट आउँछ।
ए हजुर हजुर, त्यसपछि मात्रै त्यो मेल्ट हुन्छ, पग्लिन्छ।
हजुर हजुर हजुर, ल अब अघि त्यस्तो जमेको थियो, अहिले यो एकदम ठिक छ।
दर्शकहरू यसरी चाहिँ अब अहिले चाहिँ पग्लियो।
अब
यसमा त 6.5 छ त सर।
1 2 3 4 5, 6.5 छैन, 5.8 छ यसमा, 5.8, 51मा 58।
ए हजुर, 5.8 भनेपछि अहिलेसम्मको हाइएस्ट रेकर्ड चाहिँ कति छ सर यो फ्याटमा तपाईँहरूको अनुभवमा, तपाईँले गरे अनुसार?
हाइएस्ट रेकर्ड अब भैँसीको दुधको चाहिँ 10 0सम्म आउँछ, 10सम्म आउँछ।
10बाट माथि आयो भने आधी
10को हिसाबले त
10बाट माथि पेल्नुपर्छ हजुर।
दुध आधी पानी हालेर पेल्नुपर्छ।
जस्तै 10 एउटा किसानले ल्याउन सफल हुनु भने 10 लिटरै बेच्दा कति आयो त? 10 इन्टु 10
10 लिटर
10 इन्टु 17 25
17 25ले त हजुर 170 रुपियाँ पऱ्यो त।
17-25, अब त्यो फ्याटको 17-25 अनि इन्टु 10 गर्नु पऱ्यो त्यो। हजुर,
त्यो पायो, उसको लकले पायो त्यो
पाउनुभयो त्यो त।
लग्नु होइन, उसो दुधले पाउने हो।
होइन। 10 आउनु पनि त एउटा त्यो त भाग्यको कुरा हो, आउन सक्छ है।
त्यो भैँसी बकेर्नु भैँसी भएपछि अनि त्यो आउन सक्छ। हजुर
त्यही त अहिलेसम्मको इतिहासमा 10 तपाईँहरूले नाप्नु भएको छ?
छ,
नापेको छौँ, धेरैचोटि नापेको छौँ त्यो।
10 आयो भने चाहिँ 170 रुपियाँ प्रति लिटरै पाएको अवस्था
हजुर,
यसैमा होला सायद 10 आएको एउटा पनि पख्नु है, म देखाउँछु।
हुन्छ। हामीले प्रत्यक्ष रूपमा हेरिरहेका छौँ, 10 पाउने किसान चाहिँ भाग्यमानी भन्छु म।
यहाँ पनि छ।
यहाँ 2.9 दुध ल्याएको छ, 10 लिटर भैँसीको हो यो, 10 फाइट आएको छ।
ए
8 4 7 2 9 5 8 5 10 8 1।
भनेपछि त उहाँले त बजार भाउभन्दा बढी पाउनुभयो नि त।
हजुर,
त्यही त
बजारसँग होलमा गयो नि त, यो व्यक्तिको इन्डिभिजुअल आयो।
हजुर।
अब हामीले होलमा यो पेल्न बाँकी छ।
ल हुन्छ सञ्चालकज्यू।
अब हामीले पठाउने दुध चाहिँ अब होलमा अब पेलेर अनि हामी पठाउँछौँ।
हजुर,
हाम्रो लगभग दुध आइसक्यो होइन त गोविन्द?
लगभग आइसक्यो। एकजना बाँकी हुनुहुन्छ,
करिब करिब सबै सङ्कलन भयो।
को कति नम्बर?
अब 82 नम्बर।
82 आउनु।
यहाँ चाहिँ हजुरहरूले कति बजीसम्म खट्नुहुन्छ यहाँ? अब सक्यो
अब सक्यो, हामी बिहान 6 बजे आउँछौँ, 5:30 बजे म आइपुग्छु होइन।
हजुर।
अब अहिले 9 बजे हाम्रो दुध लगभग सकिन्छ।
ए अनि त्यसपछि बजार पठाउने काम हुन्छ यहाँबाट।
दुध अब बजार पठाउने काम सुरु भयो।
हुन्छ, अब अन्तिम अन्तिममा छौँ कार्यक्रमको। हजुरको अन्तिम सन्देश, अन्तिम ग्राहक, अन्तिम किसान पनि आउनुभयो जस्तो लाग्यो।
ए आइपुग्नु होला, आउनुभयो, आइ नै सक्नुभयो।
हुन्छ ल, यो कार्यक्रममा हामी दर्शकहरू अन्तिमसम्म देखाइरहेका छौँ। लास्ट किसान पनि आइपुग्नु भएको छ। अब उहाँको यो सङ्कलनपछि चाहिँ हामी बजारमा पठाउने दुधको तयारी हुन्छ। त्यसपछि चाहिँ हामी कार्यक्रममा अन्तिम गर्नेछौँ। दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ प्रक्रिया अगाडि बढेको छ।
फेरि तपाईँको नम्बर चेन्ज भएको हो, मोबाइल नम्बर दाइ?
हजुर,
मोबाइल नम्बर चेन्ज भएको हो
भएको त छैन।
तपाईँको? मैले पहिला सेभ गरेर नम्बर स्विच अफ हुन्छ कि?
ए दुईवटा छ।
यसरी दुधलाई यहाँ राखिन्छ। किसानले ल्याएको दुधलाई यहाँ राखेपछि चाहिँ यसरी वेट लिने काम हुँदो रहेछ लिटरमा, र उहाँको चाहिँ 8 लिटरको
8 लिटर भयो। अनि फेरि पनि हामीले फ्याटको लागि स्याम्पल निकाल्छौँ।
परिणाममा आएछ। यो फ्याटको लागि चाहिँ त्यो बट्टामा
यहाँ नम्बर छ उहाँको 82 नम्बर भन्ने उहाँको पऱ्यो। 82 नम्बरको अब हामीले त्यहाँबाट स्याम्पल निकाल्छौँ।
हजुर यो हरेक दिन तलमाथि भइरहन्छ फ्याट गाईको,
हुन्छ, एक नास
तलमाथि हजुर, अलिअलि
एउटै गाईको पनि हिजो अर्कै आज अर्कै आउन सक्छ।
हुन्छ, दुई चार लाइन यताउति पर्न सक्छ।
एक दुई लाइन तलमाथि कहिलेकाहीँ हुन्छ।
यसरी
कति नम्बर हो अहिलेको?
दुधलाई चाहिँ यसरी छानिन्छ दर्शकहरू।
42,
यसरी छानेपछि चाहिँ यहाँ चिस्याउने काम हुन्छ।
42,
यो कति लिटरको स्टोरेज हो?
44, यो चाहिँ 1000 लिटरको
44,
18 यो 1000 लिटरको हो।
हो। यो 7 डिग्रीमा आयो।
हजुर, अहिले 7 डिग्रीमा, अघि चाहिँ 10 थियो त, अघि 10
हिजो 9:30 बजीसम्म पुगेको।
त्यो हेर्नु बारेमा दुईवटा सिन देखायो कि के
थियो।
अलिकति चाँडो चाहिँ गरिदिनु पर्यो, लेट भइसक्यो, यसो मिलाएर। बत्ती के छ अहिले? दुध त राम्रो छ दिन्छ कि होइन? त्यो एकचोटि गोपाल बालाजी लाने हो कि?
सिङ दुइटै छ यसमा, छ दुइटै छ।
यहीँबाट चाहिँ हजुरहरूले त्यो जस्तै घिउ पनिर बनाएर चाहिँ सक्नुहुन्न, त्यो गर्न चाहिँ गाह्रो छ है? के छ त्यो अवस्था?
त्यो अब गर्नलाई गाह्रो होइन, स्केलमा अब हामीले मार्केट पनि लिन सक्नु पऱ्यो।
अलि ठुलो स्केलमा।
मार्केट काठमाडौँमा 66 डेरी खोलेर मार्केट छन्।
देखाएन दुइटै सिङ, देखाएन एउटै मात्रै,
हजुर
अब हामी जस्तो यो 400-300 लिटर दुध जम्मा गरेर गर्ने के हजुर
एउटा सिङ खाली नै देखायो।
हजुर, अहिले त 400-300मा झरेको कुरा गर्नु, पहिला यो सबै भरिन्थ्यो माथिसम्मै।
भरिन्थ्यो। हजुर,
हुन्छ सर हजुर, अब हामी अन्तिम अन्तिममा छौँ।
अब हजुर चाहिँ अब हामीले दुध किसानको सङ्कलन भइसक्यो।
हजुर,
अब हामीले चाहिँ स्याम्पल झिक्दैछौँ। यो चाहिँ होलको सबै किसानको दुध आएको होलको स्याम्पल झिकेर अब हामी फाइट हेर्नतिर लाग्दैछौँ।
यो पुरा दुधको चाहिँ अब फ्याट आउँछ हो, सबैको सङ्कलन यहीँ भयो।
हजुर हजुर,
र अब चाहिँ फ्याट चाहिँ कसरी नाप्नुहुन्छ त सर यो?
अब ऊ उहाँ पहिला हजुरले हेरिसक्नुभयो,
हजुर,
त्यही अनुसार गरी अब हामीले यो काम गर्छौँ।
यो पुरैबाट चाहिँ स्याम्पल लिनुहुन्छ अब।
सबै किसानको आएको दुधको चाहिँ होलको स्याम्पल अब हामी झिक्दैछौँ।
हजुर, देख्न सक्नुहुन्छ दर्शकहरू, सबै किसानबाट सङ्कलन भएको दुधबाट चाहिँ अब
यो होलको चाहिँ फ्याटको लागि
होलको फ्याट चेक भनौँ होइन, यसलाई
हो, होल फ्याट चेकको लागि चाहिँ हामीले यहाँ प्रक्रिया अगाडि बढाउनलाई
प्रक्रिया अगाडि बढ्दैछ। यो होलको चाहिँ जस्तै अब त्यो चाहिँ नाप्नै पर्ने म्यान्डेटरी नै हो, यो सरकारको नियम नै हो कि के हो यो?
यो हाम्रो नियम। अब हामीलाई पैसा चाहियो, किसानलाई बाँड्नु पर्यो त्यसको।
ए, हामीले पनि लिनु पऱ्यो फेरि है, त्यो अनुसारले।
हजुर
अनि यहाँ चाहिँ अब उहाँहरूले चाहिँ कोसँग लिनुहुन्छ भन्दा डिलरबाट हो।
हजुर, हामीले चाहिँ अब हाम्रो नि साहु हुनुहुन्छ, लोकनाथ ढकाल भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले दुध दिन्छौँ।
हजुरहरूले लिने चाहिँ कोबाट अब? हजुर हजुर,
अनि उहाँले चाहिँ हामीलाई यो यसको क्यास दिने काम चाहिँ उहाँले गर्नुहुन्छ।
ओके। दर्शकहरू, यहाँ अब होल चेक चाहिँ हुँदैछ। होलको चाहिँ यो हो भने अहिले आएको ग्राहकको चाहिँ किसानहरूको यतापट्टि छ।
यो चाहिँ यता किसानहरूको यता भयो, यो चाहिँ होलको भयो।
एकैचोटि चेक हुन्छ है।
एकैचोटि चेक हुन्छ पुरै।
त्यतिन्जेलसम्मको लागि दर्शकहरूलाई म रोकिएर हेर्नको लागि म अनुरोध गर्दछु। हेर्न सक्नुहुन्छ दर्शकहरू।
त्यो चाहिँ हामीले भ्याटमा राखेर चिसो पारेको हुन्छ, त्यो चाहिँ 27 डिग्री बनाएर हेर्नुपर्ने हुन्छ होल फ्याट चाहिँ।
हजुर दर्शकवृन्द, यहाँहरू देख्न सक्नुहुन्छ, उहाँले चाहिँ अब यहाँ अगाडिपट्टि काठमाडौँबाट आएको गाडी छ जुन देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ पाइप लगाएर यहाँ चाहिँ एउटा ट्याङ्की रहेको छ र यो ट्याङ्कीमा चाहिँ अब काठमाडौँ जान्छ यहाँबाट दुध। यो अगाडिको दुग्ध सङ्कलन केन्द्रबाट पाइप आएको छ। यो चाहिँ अब काठमाडौँको लागि उहाँ सरले तयारी गर्दै हुनुहुन्छ र यो चाहिँ मिसिन लगाएर चलाउनु पर्ने रहेछ।
ढुङ्गा चढाइदेऊ न।
अब म तपाईँहरूलाई यहाँभित्र देखाउने छु दर्शकहरू। यसरी चाहिँ यहाँ पाइप राखेर र यो मिसिनै राख्नु भएको छ हो यहाँ।
यहाँ मेसिन हो, त्यसो गरेर अब दुध पठाइदियो
हजुर, यहाँ मिसिनै राखेर मिसिन चलेको हो सर।
हो। अब दुध उता गइसक्यो।
दुध जान थालिसक्यो भनेपछि म उहाँ गएर देखाउने छु तपाईँहरूलाई।
उहाँ ट्याङ्करमा दुध लोड हुन लाग्यो।
ल यतैपट्टि जाउँ। अब त्यो ट्याङ्करमा गएको पनि दर्शकहरूले मजाले हेर्नुहोस् है। हामी गाउँघरमा दुध यसरी हुँदो रहेछ, सहरमा चाहिँ अब 5 बजेदेखि किन्नलाई तयार हुनुहुन्छ तपाईँहरू भने यहाँ चाहिँ यसरी प्रोसेस बिहान 4 बजेदेखि हुँदो रहेछ। दुध आइसकेको हो सर।
त्यो अलिकति उचालिदिनु न माथि दुधै।
दुध हेर्नुहोस् है, मजाले यसरी आउँछ दुध। ल हेर्नुहोस् त,